नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार नजिकै अतरखेलमा रहेको छ। 4 आना 1 पैसामा बनेको पूर्वी मोडा गरेको घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 12-13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू बस्न सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ युज गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन यहाँहरूले पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछु। आउनुहोस्, अब म तपाईँलाई यो घरभित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक बत्ती कलर लाइटिङहरू फिट गरेर राम्रो डिजाइनमा बनेको घर रहेको छ भने यहाँहरूले पार्किङमा एउटा ठुलो खालको गाडी, एउटा सानो खालको गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यहाँहरूले जम्मा दुईवटा गाडी पार्क गर्न सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक बलियो खालको काठको बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। यो मुनिको फ्लोर अलरेडी भाडामा दिइसकेको छ भने मुनि यहाँहरूले एउटा किचन रुम, दुईटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। यतापट्टि यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइडमा पनि गमलाहरू सजाउनको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ सिसौको काठकै रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने बाहिरपट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ। यो फ्लोर पनि भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, सिधै माथि देखाउनेछु। यो फर्स्ट फ्लोरमा पनि यहाँहरूले दुईटा बेडरुम, एउटा किचन रुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। घरबेटी बस्ने फ्लोरमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने यो भर्याङको कर्नरमा चाहिँ यहाँहरूले गमलाहरू सजाउनको लागि सानो र्याकहरू जस्तो बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँ लिन सक्नुहुनेछ। बाहिरपट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका यो साइडमा पाउन सक्नुहुन्छ भने यो सेकेन्ड फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो सिसौको काठकै ह्यान्डमेड ढोका बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा पनि क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट छुट्टै बार्दलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मास्टर बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यसमा एउटा एट्याच बेड आउन बाँकी छ भने यतापट्टि साइडमा यहाँहरूले एउटा ठुलो खालको एट्याच दराज पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा पनि 3D painting गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक ज्यालाहरूमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले जाली खापाहरू पनि लगाएर बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोड फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटहरू राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो फ्लोरमा यहाँहरूले तीनवटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने सेम मुनिको रुमहरू पनि सेम साइज रहेको छ। दुई फ्लोर भाडामा दिइसकेको छ अलरेडी। आउनुहोस् माथि टप फ्लोरको दृश्य हेरौँ। तलदेखि माथिसम्म नै यहाँहरूले भर्याङमा राम्रो खालको ग्रिनाइटहरू लगाएको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइड साइडमा पनि प्यानेलिङहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको 14 बाई 14 पिलर भएको 4 आना 1 पैसामा बनेको नयाँ घर रहेको छ। यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ 3D painting गरेर बत्ती कलर लाइटहरू फिट गरेर फोटो राख्ने फ्रेमहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भर्याङ छप्री मुनि यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो हातले बनाएको साह्रै राम्रो आकर्षक बुटो खोपेर अष्टमङ्गल बुटो खोपेर यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक झुमर फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भित्ताभरिकै ठुलो खालको टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। दुईटा रुमलाई एउटै नै बनाएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा छिर्नुभन्दा अगाडि यहाँहरूले एउटा राम्रो खालको डिजाइन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रपट्टि सामानहरू राख्नको लागि यहाँहरूले राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो माथि पनि यहाँहरूले केही सामानहरू सजाउनको लागि वाटरप्रुफ काठ युज गरेर यहाँहरूले सिसा लगाएर राम्रो खालको दराजहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने माथि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ राखेर सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। मुनि पनि यहाँहरूले डबल र्याक बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले ओभनहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले ठुलो खालको भाँडा धुने बेसन पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले ग्यास राख्ने ठाउँ सानो त्यस पाउन सक्नुहुनेछ भने यो ग्रिल खोलेर यहाँहरूले बाहिरपट्टि ग्यास राख्न सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको राम्रो डिजाइनमा बनेको घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो बत्ती कलर लाइटिङहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ राम्रो डिजाइनहरू लगाएर। यदि तपाईँहरू यस्तै राम्रो नयाँ ठुलो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो भर्याङपट्टि साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले हात धुने बेसन राम्रो खालको बक्स फिट गरेर बनेको पाउन सक्नुहुनेछ, प्लस मिरर पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यो भित्रपट्टि चाहिँ यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेर बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू प्रयोग भएको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यो जोरपाटी अतरखेल नारायणटारतिर यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार अतरखेल 4 आना 1 पैसामा बनेको 3.5 तले नयाँ घर रहेको छ भने यो घरमा जम्मा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर ठुलो खालको यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको 14 बाई 14 पिलर भएको नयाँ घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो छत पाउन सक्नुहुनेछ। 1000 लिटरको 2वटा ट्याङ्की पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल पनि जडान गरेर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने वरिपरि जोरपाटी, नारायणटार, दक्षिण ढोकातिर यहाँहरूसँग 3 आना, 3.5 आना, 4 आना जग्गा छ भने जग्गासँग पनि पैसा थप गरेर सट्टपट्ट गरेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 30 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।